कांग्रेस निकट 3 प्रदेश प्रमुख हटाइए, नयाँ नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस। आज राष्ट्रिय सभा अध्यक्षको निर्वाचन, संसद सचिवालयद्वारा सम्भावित कार्यसूची सार्वजनिक। सरकारले भन्यो, केन्द्र र प्रदेश बीचको समन्वय गर्न प्रदेश प्रमुखहरूको पद मुक्त गरियो। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीले लिखित सहमति गरे मात्रै राष्ट्रिय सभा अध्यक्ष र विश्वासको मतमा सहयोग गर्ने। सरकारले बनायो मन्त्री परिषद समितिहरू। रासपाले इलाम 2 मा उम्मेद्वार बनाउने 12 जना भन्दा बढी आकांक्षीहरू देखिए। नेपाली दूतावासले वास्ता नगरेको भन्दै रुसी फौजका नेपालीले भारतसँग गरे उद्धारको याचना। रेशम चौधरी दलको अध्यक्ष मात्रै नभएर सदस्य हुन पनि अयोग्य रहेको ठहर। रासपाले हरेक हप्ता सरकारको कामको समीक्षा गर्ने स्वर्णिम र मुकुललाई दियो जिम्मा। बजेट सिलिङमा विकास मन्त्रालयहरू असन्तुष्ट, बढाउन दबाब। सांसदहरूलाई कांग्रेसको व्हिप, बैठकमा अनिवार्य उपस्थित हुनु, प्रधानमन्त्रीलाई विश्वासको मत नदिनु। छोराछोरीले आफ्नो कमाईको 11% बुवा आमालाई दिनुपर्ने नीति ल्याउने योजनामा आफू रहेको महिला बालबालिका मन्त्री भगवती चौधरीको भनाई। सांसद विनोद चौधरीको उपस्थितिमा नवलपरासीका ठूला आयोजनाको प्रगतिबारे छलफल। दार्चुलामा भागेका थुना पक्राउ गर्न जाँदा लडेर प्रहरी जवानको मृत्यु। मधेसमा एमाले नेतृत्वको आवश्यकता औल्याउँदै सञ्जीव झा भन्छन्, जसपा सरकारको भ्रष्टाचारले जनता आजित भए। छिमेकीको कुटपिटबाट धनगढीमा युवकको मृत्यु, एक दम्पतिसहित 5 जना पक्राउ। कर्णाली पुलमा गुडिरहेको ट्रकमा आग लागि, पुलमा पनि आगो सल्कियो। नयाँ कार किनेपछि दीपक भन्छन्, गाडी विलासी होइन, आवश्यकता बन्नुपर्छ। सत्ता जोगाउन सुदूरपश्चिमका मुख्यमन्त्रीले थपे एक मन्त्री। निर्वस्त्र बनेर जोन सिना गए ओस्कर स्टेजमा। एपीएफलाई हराउँदै चर्च बाइजले जित्यो झापा गोल्ड कपको उपाधि। र पारस खड्का नेतृत्वको टिमले जित्यो लेजेन्ड कप T10 क्रिकेटको उपाधि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 29 गते मंगलबार, मार्च 12 तारिक, फागुन शुक्ल द्वितीय। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। कांग्रेस निकट 3 प्रदेश प्रमुखलाई पदमुक्त गर्दै सरकारले नयाँ नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गण्डकी, मधेस र सुदूरपश्चिम प्रदेशका कांग्रेस निकट प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्ने निर्णय गरेको हो। नयाँ प्रमुखमा मधेसका लागि सुमित्रा भण्डारी, गण्डकीका लागि दिल्लीराज भट्ट र सुदूरपश्चिमका लागि नजिर मिया सिफारिस भएका छन्। तत्कालीन शेरबहादुर देउवा सरकारको पालामा मधेसमा हरिशंकर मिश्र, गण्डकीमा पृथ्वीमान गुरुङ र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुख बनाइएको थियो। उनीहरू 3 जना कांग्रेस निकट हुन्। उनीहरूलाई हटाएर सरकारले एमाले निकट भण्डारी, भट्ट र मियालाई प्रदेश प्रमुखका लागि सिफारिस गरेको छ। संचार तथा सूचना प्रविधि तथा सरकारका प्रवक्ता रेखा शर्माले भन्नुभयो, गण्डकी प्रदेश, मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। रिक्त हुने प्रदेश प्रमुखका पदहरूका लागि नियुक्ति गर्न राष्ट्रपति पौडेल समक्ष सिफारिस गर्नको निमित्त मध्य प्रदेशको लागि सुमित्रा भण्डारी, गण्डकी प्रदेशको लागि दिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशको लागि नजिर मियालाई मनोनयनको निमित्त राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको उहाँको भनाइ छ। संघीय संसद सचिवालयले मंगलबार बिहान 11:09 का लागि तय भएको राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन हुने उक्त बैठकमा 4वटा सम्भावित कार्यसूची तय गरिएको हो। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेद्वारा अध्यक्ष पदको निर्वाचनका सम्बन्धमा आनन्द प्रसाद ढुङ्गानाले युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नुहुनेछ। यस्तै गोपी बहादुर सार्की आसामीले नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नुहुनेछ। त्यसपछि सभाको अध्यक्ष गर्ने उपाध्यक्ष उर्मिला अर्यालले दुवै प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्न कार्यसूची तय गरिएको छ। निर्वाचन कार्यक्रम अनुसार सोमबार शर्मा र दाहालले आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। निर्वाचन सकिएपछि आगामी आर्थिक वर्षको लागि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताका सभामा छलफल हुने पाण्डेको भनाइरहेको छ। संचार तथा सूचना प्रविधि एवं सरकारका प्रवक्ता रेखा शर्माले केन्द्र र प्रदेश सरकार बीचका आवश्यक समन्वय गर्न सरल र सहज होस् भन्ने उद्देश्यले प्रदेश प्रमुखलाई पदमुक्त गरी नयाँ व्यक्तिलाई बनाउन लागेको बताउनु भएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले गण्डकी र मधेस सुदूरपश्चिम प्रदेशलाई प्रमुख हटाएकोमा र नयाँ नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्ने निर्णय भएको बताउनु भएको थियो। प्रवक्ता शर्माले भन्नुभयो, प्रदेश र केन्द्र सरकारका बीचमा आवश्यक समन्वय जरुरी छ। अहिले हामीले प्रदेशमा देखिरहेका छौं, कतै विश्वासको मत फिर्ता लिने, कतै मन्त्रीलाई बर्खास्त गर्ने काम भइरहेको छ। त्यसकारण राजनीतिक रूपमा सरल होस्, सहज होस् र केन्द्र र प्रदेशको राजनैतिक दृष्टिकोण समान बन्नोस् भन्ने उद्देश्यले उक्त काम गरिएको हो, उहाँको भनाइ छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले अगाडि सारेका मागहरूमा लिखित सहमति जनाए मात्रै विश्वासको मत दिने बताएको छ। उनले पार्टीको शर्तबारेमा केही पनि खुलाएका छैनन्। सोमबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकले सो निर्णय गरेको पार्टी प्रमुख सचेतक मेटमणि चौधरीको भनाइरहेको छ। उनले भने, राष्ट्रिय सभा अध्यक्षमा पनि प्रधानमन्त्रीले आफ्नो पार्टीले भनेका कुराहरूमा लिखित मात्रै सहमति जनाए सहयोग गर्छौं। प्रधानमन्त्रीलाई भनेका केही मागहरू सुनाइ नभए भोट हाल्नुपर्छ भन्ने जरुरी छैन। उनले थपे, हामीले भनेको केही कुराहरू उहाँले सहमति जनाउनु भयो भने पनि लिखित सहमति गर्नुभयो भने राष्ट्रिय सभामा भोट दिन्छौं र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पोजिटिभ हुन्छौं। तर उहाँले हाम्रा कुरा सुनवाई नगरे हामीले भोट हाल्नुपर्छ भन्ने जरुरी पनि ठानेका छैनौं र ठान्दैनौं। उहाँमै भर पर्छ सरकार ढाल्ने वा रहने कुरा प्रचण्डमै भर पर्छ। सहमति हुनुभयो भने मत पाउनुहुन्छ, हुनु भएन भने मत पाउनुहुन्न। उनले सरकार अगाडि बढ्यो कि ढल्यो भन्ने कुरा प्रधानमन्त्री दाहालमै निर्भर हुने बताएका छन्। सरकारले विभिन्न मन्त्रीपरिषद समितिहरू बनाएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले विभिन्न मन्त्रीपरिषद सम्बन्धी समिति बनाएको हो। संचार तथा सूचना प्रविधि मन्त्री र सरकारका प्रवक्ता रेखा शर्माले राजनैतिक समितिको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको बताउनु भएको छ। यस्तै आर्थिक पूर्वाधार समितिमा उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री र यातायात मन्त्री रघुवीर महासेठ, विधिक समितिमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, प्रशासनिक समितिमा उपप्रधान तथा परराष्ट्र मन्त्री नानकाजी श्रेष्ठ र सामाजिक समितिमा उपप्रधान तथा स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवलाई समन्वय गर्ने जिम्मा दिएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, मन्त्रीपरिषद समितिमा निर्णय भएको छ। राजनैतिक समितिको नेतृत्वमा प्रधानमन्त्रीले गर्नुहुनेछ। आर्थिक पूर्वाधार समितिमा उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीले समन्वय गर्ने र विधेयक समितिमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीले समन्वय गर्ने, जिल्ला प्रशासन समितिमा उपप्रधान तथा प्रशासनले समन्वय गर्ने र सामाजिक समितिमा उपप्रधान तथा स्वास्थ्य मन्त्रालयले समन्वय गर्ने मन्त्रीपरिषदको समितिहरू बनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटिको बैठकले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न सकेन। उम्मेद्वार छनौट गर्न राजसभाले सोमबार केन्द्रीय समितिको बैठक राखेको थियो, तर बैठक उम्मेद्वारको विषयमा छलफल नै नगरी टुङ्गिएको छ। उपनिर्वाचनका लागि उम्मेद्वार दिने निर्णय गरे पनि को उम्मेद्वार उठाउने भन्ने विषयमा बैठकमा छलफल नै हुन सकेन। सोमबारको बैठकबाट नै उम्मेद्वार टुङ्गो लगाउने तयारी भएको थियो। बैठकमा इलाम क्षेत्र नम्बर 2 बाट कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा छलफल नै नभएको राजसभा कोशी प्रदेशका अध्यक्ष राजेश तिमिल्सिनाको भनाइरहेको छ। अर्को बैठकले उम्मेद्वारलाई टुङ्गो लगाउने उनको भनाइरहेको छ। राजसभाबाट उम्मेद्वार बन्न 12 जना भन्दा बढी आकांक्षा देखाएका छन्, जसमा केन्द्रीय सदस्य रमेश प्रसाई समेत रहेका छन्। यो बाहेक प्रेमसिंह थामसुङले समेत राजसभाबाट उम्मेद्वार बन्ने आकांक्षा देखाएका छन्। यस्तै पत्रकार मिलन लिम्बुले पनि राजसभाबाट उम्मेद्वार बन्ने आकांक्षा देखाएका छन्। अध्यक्ष तिमिल्सिनाले इलाममा हुने निर्वाचनमा स्थानीय उम्मेद्वारलाई प्राथमिकता दिने बताइएको छ। यसअगाडि फागुन 19 गते राजसभाका 6 जना संसदीय टोलीले इलाम क्षेत्र नम्बर 2 का पालिकाहरूमा गएर 500 भन्दा बढी परिवारलाई भेटेका थिए। उम्मेद्वार छनौटका विषयमा उनीहरूले स्थानीयलाई प्राथमिकता दिनुपर्ने बताएकाले सोही अनुसार उम्मेद्वार उठाइने तिमिल्सिनाको भनाइ छ। आसन्न उपनिर्वाचनको विषयमा इलामको वस्तुस्थिति बुझ्न 6 जना सांसद 6वटा पालिकामा गएका थिए। रुसी फौजमा भएका नेपालीले भारतसँग सहयोगको याचना गरेका छन्। उनीहरूले सहयोगको याचना गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। रुसी फौजमा गएका नेपालीहरूको समूहले पहिलो 25 जना भए पनि अहिले 5 जना मात्रै भएको, अरूको अत्तोपत्तो नभएको भिडियोमा एक युवकले बताएका छन्। आफ्ना दुई साथीलाई दायाँबायाँ राखेर उनले दलालले रुसी सेनाको सहयोगी भनेर ल्याएको, तर अहिले युद्धमा जानु परेको गुनासो गरेका छन्। आफूसँगै भएका 3 भारतीयको मोदी सरकारले उद्धार गरेको, तर आफूहरूलाई कसैले पनि उद्धार नगरेको भन्दै सहयोगको याचना गरेका हुन्। नेपालको रुस स्थित दूतावासले कुनै पनि सहयोग नगरेको, तर भारतले भने आफ्ना नागरिकहरूलाई सहयोग गरेको भन्दै भिडियोमा देखिएका युवाहरूले भारतको दूतावास र देश दुवै शक्तिशाली भएकाले पनि आफूहरूको पनि उद्धार गर्न याचना गरेका छन्। भिडियोमा उनीहरूले परिचय खुलाएका छैनन्। भिडियो सामाजिक सञ्जालमा भाइरल भएर नेपाल तथा भारतमा चर्चामा रहेको छ। सन् 2022 को फेब्रुअरी 24 मा रुसले युक्रेन हमला गरेपछि विदेशीहरूलाई आफ्नो फौजमा भर्ना सुरु गरेको थियो। हालसम्म दर्जन भन्दा बढी नेपालीको मृत्यु भइसकेको छ र सयौं हराएको खबरमा सार्वजनिक गरिएको छ। आधा दर्जन युक्रेनी कब्जामा भएको खबरमा उल्लेख छ। नेपाली मात्रै होइन, भारतीयहरू पनि रुसी फौजमा जोडिएको समाचार पछिल्लो समय सार्वजनिक भएका छन्। रुसी फौजमा लागेका दुई भारतीयको मृत्यु भएको खबर सार्वजनिक भएको छ। सबैभन्दा पहिले गत फेब्रुअरी 21 मा भारतीय युवा मेहिल अस्नी भाइको मृत्युको खबर भारतीय अखबार दि हिन्दूले फेब्रुअरी 24 मा प्रकाशित गरेको थियो। समाचार अनुसार कैयौं भारतीय बेपत्ता छन्, तर भारत सरकारले रुसी नेतृत्वसँग संवाद गरेर कूटनीतिक रूपमा पहल गर्दै आफ्ना युवाहरूलाई फिर्ता ल्याएको बताएको थियो। भारत सरकारको यो दाबीलाई प्रमाणित गर्दै नेपाली युवाहरूले आफूहरूसँग भएको 3 भारतीयको उद्धार भएको तर आफूहरू बिचल्लीमै रहेको भन्दै हार गुहार गरेको भिडियो सार्वजनिक भएको छ। उनीहरूले यसो भनेका छन्, अहिले हामीहरू रुसी सेनामा छौं। हामी हाम्रो मुलुक नेपालबाट आएका हौं। हामी यहाँ आएपछि धेरै नै समस्या भए। हामीसँग दलालले गलत आश्वासन दिएर यहाँ ल्याएका थिए। रुसी सेनामा सहयोगीको रूपमा काम गर्ने भन्दै हामीलाई दलालहरूले पठाएको थियो। अहिले हामी आएपछि युद्धमा जानु परेको छ। त्यसैले हामी यहाँबाट निस्कन चाहन्छौं। हाम्रो साथमा 3 भारतीय दाजुभाइ थिए। उहाँहरूको भारतले फिर्ता लैसकेको छ। नेपाली राजदूतावासले हामीलाई कुनै पनि सहयोग गरेको छैन। त्यसैले हामी हाम्रो छिमेकी देश भारतको सहयोग माग्न चाहन्छौं। हामीलाई आशा छ कि भारतले हामीलाई सहयोग गर्छ। नेपाल र भारतको राम्रो सम्बन्ध छ। त्यसैले पनि तपाईसँग हामी सहयोग माग्न चाहन्छौं, किनभने तपाईँको दूतावास र देश दुवै शक्तिशाली छ। हाम्रो देश नेपालबाट अहिलेसम्म कोही पनि केही भइरहेको छैन। नेपालका हामी सबै दाजुभाइहरू नेपाल जान चाहन्छौं, किनभने हामीलाई सहयोगी भनेर ल्याइयो तर यहाँ ल्याएर युद्धमा लगाइयो। 30 जना थियौं, अहिले 5 जना मात्रै जीवित छौं। त्यही त हो, हामी सबैसँग सहयोग माग्न चाहन्छौं। सक्नुहुन्छ भने हामीलाई यहाँबाट निकाल्नुहोस्, उनीहरूले भनेका छन्। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्ष रेशम चौधरीलाई निर्वाचित गर्ने उक्त दलको महाधिवेशनको निर्णय वैधानिकता दिन नसक्ने निर्णय गरेको छ। चौधरी नाउपाको अध्यक्ष बन्नु राजनैतिक दल सम्बन्धी ऐन र उक्त पार्टीको विधान विपरीत भएकोले अयोग्य ठहर गरेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 मा भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा अवसर प्रसार लागू अवैध बिक्री वितरण तथा निकासी वा पेठारी सम्पत्ति शुद्धिकरण अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य कुनै पनि फौजदारी कसुरमा कैदको सजाय पाएको व्यक्तिलाई दलको सदस्य बनाउन नहुने व्यवस्था रहेको छ। नैतिक पतनदेखि अन्य फौजदारी कसुर कुन कुनमा हुन्छ भनेर प्रश्न छैन। निर्वाचन आयोगले विगतको नजिर लगायतका आधारलाई मानेर रेशमलाई नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको ठहर गरेको छ। रेशम 7 भदौ 2072 भएको टिकापुर घटनामा संलग्न भएको आरोपमा जन्मकैद सजाय पाएका थिए। जिल्ला अदालत कैलालीले गरेको फैसलालाई उच्च अदालत दिपायल र सर्वोच्च अदालतले पनि सदर गरेको थियो। फैसलाले आफूलाई नैतिक पतनयुक्त भनी ठहर नगरेकाले राजनैतिक सक्रिय हुन पाउनुपर्ने रेशम चौधरीको जिकिर रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गर्दै सरकारमा सहभागी भएका मन्त्रीलाई सहयोग गर्ने निर्णय गरेको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकले सरकारको कार्य सम्पादनको अवधिको समीक्षा गर्ने र पार्टीका विधि मोर्चा, सरकार, संसद, संगठन वा सल्लाह सुझावका आधारमा सहयोगी टीमका लागि गठन गर्ने, पार्टीमा हरेक मोर्चामा सफल बनाउन लाग्ने निर्णय भएको प्रवक्ता मुकुल ढकालको भनाइरहेको छ। बैठकले सरकारको कामबारे समीक्षा गर्न हरेक हप्ता पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री मुकुल ढकाललाई जिम्मेवार तोकेको छ। उनीहरूले पार्टीका मन्त्रीहरूसँग छलफल गरेर सरकारको कामको समीक्षा गर्ने हुन्छन्। ढकालले भने सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गर्दै पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सहयोग गर्दै यस ऐतिहासिक अवसरलाई आवश्यक योगदान र समन्वय गर्ने निर्णय भएको छ। साथै सरकारको कार्य सम्पादन अवधिको समीक्षा गर्न पनि पार्टीमा विविध मोर्चा, सरकार, संसद, संगठनमा सल्लाहको आधारमा सहयोगी टीमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरेका छौं। पार्टीको केन्द्रीय अनुशासन आयोगमा दीपक अधिकारी र शान्ता थापा मनोनयन भएका छन्। यस्तै बैठकले केन्द्रीय जनसम्पर्क विभाग गठन गर्ने निर्णय समेत गरेको उनको भनाइरहेको छ। विभागका प्रमुख इस्रामुल्लाह मिया रहेका छन् भने सदस्यमा कुमार बहादुर थापा छेत्री छन्। राष्ट्रिय योजना आयोगको आगामी आर्थिक वर्ष 81-82 का लागि पठाएको बजेट सिलिङमा विकास मन्त्रालयहरूले चरम असन्तुष्टि जनाएका छन्। चालु आर्थिक वर्षमा पाएको बजेट भन्दा पनि कमको सिलिङ पठाएको भन्दै कतिपय मन्त्रालयले सचिवहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा गुनासो गरेका छन् त कतिपयले अर्थ मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ नेतृत्वको स्रोत अनुगमन समितिले आगामी आर्थिक वर्षमा सरकारलाई बजेटको आकार 18 खर्ब रुपियाँ भन्दा बढाउन नहुने सिफारिस गरेको थियो। यसै अनुसार मन्त्रालयहरूमा पनि निश्चित अङ्क तोकेर त्यसै आधारमा रहेर बजेट बनाउन भनिएको हो। निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश महतले 4 फागुनमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री स्रोत अनुगमन समिति र अर्थ मन्त्रालयलाई समेत सहभागिताका आधारमा आवश्यक छलफलको लागि बजेट सिलिङ तोकिएको दावी गर्नुभएको थियो। मध्यकालीन खर्च संरचना अनुसार आगामी आर्थिक वर्षको बजेट 19 खर्ब 49 अर्ब 50 करोड रुपियाँ बराबरको हुनुपर्ने थियो। तर अर्थ मन्त्रालयको मध्यकालीन खर्च संरचनाले प्रक्षेपण अनुसार राज्यको स्रोत उपलब्ध नहुने देखिएको भन्दै सिलिङ करिब 1.5 खर्ब रुपियाँ घटाएको थियो। योजना आयोगका मन्त्रालयमा बजेटको सिलिङ पठाएसँगै विशेष गरेर विकास सम्बन्ध मन्त्रालयहरूले असन्तुष्टि जनाइरहेका छन्।
नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। प्रमुख सचेतक रमेश लेखकले पार्टीका सांसदहरूलाई विश्वासको मत नदिन व्हिप जारी गरेको जनाएका हुन्। लेखकले संसदलाई भनेका छन्, प्रधानमन्त्री दाहालले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्नका लागि यो निर्देशन व्हिप जारी गरिएको छ। प्रधानमन्त्रीले गठबन्धन फेरेपछि फागुन 30 गते विश्वासको मत लिने तयारी गरेका छन्। प्रतिनिधि सभामा कांग्रेसका 88 जना सांसद छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले नीतिगत सुधारमा ध्यान दिने बताएकी छन्। सोमबार आफ्नो निर्वाचन क्षेत्र सुनसरी क्षेत्र नम्बर 3 मा पुगेकी मन्त्री चौधरीले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नीतिगत सुधारमा ध्यान दिने बताएकी हुन्। उनले आफ्नो मन्त्रालयमा मानव जीवनसँग सम्बन्धित संवेदनशील मन्त्रालय भएको उल्लेख गर्दै महिला बालबालिका र ज्येष्ठ नागरिकहरूको हितका निमित्त नीतिगत परिमार्जन गर्नु आफ्नो प्राथमिकता हुने बताएकी हुन्। साथै उनले सातै प्रदेशका वृद्धहरूका लागि वृद्धाश्रम खोल्ने र छोराछोरीहरूले आफ्नो कमाई 11% बुवा आमालाई नै दिनुपर्ने नीति ल्याउने योजना रहेको बताएकी छन्। उनले भने, कामको सुरुवात गर्दैखेरि नीतिगत परियोजना सहित मेरो कार्यको अथवा जिम्मेवारी यतातिर रहनेछ, त्यसतिर ध्यान दिनेछु। मानव संवेदनशील मन्त्रालय भएको हुनाले त्यसका लागि काम कसरी गर्ने र सातै प्रदेशका वृद्धाश्रम खोल्ने निर्णय भएको छ। आफ्नो छोराछोरीको कमाई 11% भाग बुवा आमालाई दिनुपर्छ भन्ने नीति ल्याउने योजना लिएको छु। दिनादिन महिला हिंसाको घटना, चेलीबेटी बलात्कार गरेको घटनाहरू बढ्दै गएको छ। बाल्यविवाह, छोरी चेली बाहिर लगिदिने घटना पनि भएकाले जघन्य अपराध गर्नेलाई कडा कारबाही नीतिमै ल्याइदियो भने पनि अलिकति डर हुन्छ। महिलाको नीति परिमार्जन हुन्छ, अनुगमन गरिनेछ, उनको भनाइ छ। पश्चिम नवलपरासी जिल्लाभित्र सञ्चालित ठूला विकास आयोजनाको प्रगति तथा विद्यमान समस्या सन्दर्भमा सरकारवालाबीच छलफल गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा आयोजित छलफलमा सम्बन्धित आयोजनाका कार्यालय प्रतिनिधि, निर्माण व्यवसायी प्रतिनिधि सहित आवश्यक सरकारवालाहरू निकायले प्रतिनिधित्व गरेका हुन्। छलफलमा संघीय सांसद विनोद चौधरीले सबै विकास आयोजनाको निर्माण समयमा नै सम्पन्न हुनुपर्ने गरी अगाडि बढ्न आग्रह गर्नुभयो। समस्या परेको स्थानमा सहजीकरण गर्न म तयार छु। विभिन्न बहानामा काम गर्दा ढिला सुस्ती गर्ने छुट कसैलाई पनि छैन, सांसद चौधरीको भनाइ छ। सांसद चौधरीले यसअगावै पनि नवलपरासीमा सञ्चालित ठूला विकास आयोजनाहरू प्रभावकारी रूपमा समयमा नै सम्पन्न गर्नुपर्छ भनेर सरकारवाला निकायहरूमा आवश्यक पहल गर्दै आउनु भएको थियो। पश्चिम नवलपरासीमा बुटोल नानघाट सडक खण्ड र हुलाकी खण्ड कामलाई प्राथमिकताका साथ हेरिएको छ, जसमध्ये हुलाकी खण्ड करिब 37 किलोमिटर सडक मध्ये 12 किलोमिटर मात्रै पूरा गरेर सकिएको छ। 7 वर्ष अगाडि काम थालिएको हुलाकी सडकको काम वर्षौंदेखि अल्पत्र पर्दै आएको छ। सोमबारको सहमति अनुसार छलफलका क्रममा हुलाकी सडक खण्ड अन्तर्गत आगामी 4 महिनाभित्र थप 7 किलोमिटरको सडक विस्तारको काम सम्पन्न गर्ने सरकारवालाबीच सहमति भएको छ। यसैगरी बुटोल नारायणघाट सडक खण्ड मध्ये पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकादेखि सुनौल नगरपालिकासम्म करिब 47% काम सकिएको आयोजना कार्यालयले जनाएको छ। बाँकी काम समेत तत्कालै सम्पन्न गर्ने गरी छलफल गर्ने क्रममा जोड दिएको पनि जनाइएको छ। दार्चुलामा फरार थुनुवा पक्राउ गर्न जाँदा भिरबाट लडेर प्रहरी जवानको मृत्यु भएको छ। जबरजस्ती करणी मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका महाकाली नगरपालिकाका 23 वर्षका उमेश सिंह कुँवर भागेपछि पक्राउ गर्न गएका प्रहरी जवान सोहन चौधरीको भिरबाट लडेर मृत्यु भएको सुदूरपश्चिम प्रदेशका प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका एसएसपी प्रज्वल महर्जनका अनुसार भिरबाट लडेर गम्भीर घाइते भएका कैलाली गाउँपालिकाको चौधरीको जिल्ला अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। चौधरीको शव परीक्षणका लागि अस्पतालमा राखिएको छ। जबरजस्ती करणी र ज्यान मार्ने उद्योगमा मुद्दामा अनुसन्धानका लागि प्रहरीले कुँवरलाई 21 फागुनमा पक्राउ गरेको थियो। थुनुवा कक्षबाट भागेका कुँवर महाकाली नदीमा पौडी खेलेर भारततिर पुगेका हुन्। कुँवरलाई नदी किनारामा रहेको भारतीय गोर्खा रेजिमेन्ट GR को सहयोगमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नेकपा एमाले केन्द्रीय सदस्य सञ्जीव झा सुरजले मध्य प्रदेशको 6 वर्षदेखि नेतृत्व गरिरहेको जसपामाथि भ्रष्टाचारको आरोप लगाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले जसपा सरकारको भ्रष्टाचारको नीतिले जनता आजित र निराश बनेको टिप्पणी गरेका छन्। नेकपा एमाले प्रदेशको पहिलो पार्टी रहेको र जनता पनि एमालेको नेतृत्व खोजेको भन्दै मुख्यमन्त्री एमाले पाउनुपर्ने उनको दावी रहेको छ। आइतबार मात्रै एमाले प्रदेश कमिटिले मधेस सरकारको नेतृत्वको लागि दावी गर्ने निर्णय गरेको थियो। केन्द्रमा बनेको नयाँ सत्ता समीकरण अनुसार मधेस सरकार पुनर्गठन हुन सकेको छैन। कांग्रेस र लोसपाका मन्त्री राजीनामा नदिने बताएका छन्। एमाले सरकार पुनर्गठनमा दबाव बढाइरहेको छ।
धनगढीमा एकजना युवकको कुटपिटबाट मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 8 धनगढी गाउँमा सोमबार राति 35 वर्षका महेश राणाको छिमेकीको कुटपिटबाट मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उपेन्द्र बमका अनुसार राणा राति स्थानीय मेन बहादुर चौधरीको घरमा प्रवेश गरेका बेला उनीमाथि कुटपिट भएको थियो। कुटपिटबाट गम्भीर घाइते भएका राणाको उपचारकै क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरी निरीक्षक बमको भनाइरहेको छ। उनका अनुसार राणाको हत्या अभियोगमा मिनबहादुर चौधरी दम्पति सहितका 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मिनबहादुरकी श्रीमती 29 वर्षीय पूनम चौधरी, छोरी र अन्य 2 जना रहेको प्रहरीले जनाएको छ। मृतक राणा र उनीमाथि कुटपिट गर्ने चौधरी दम्पति छिमेकी समेत हुन्। राणा चौधरीको घरभित्र प्रवेश गरेका बेला उनीमाथि कुटपिट भएको थियो। कुटपिटबाट गम्भीर घाइते भएका राणा स्थानीय अस्पतालमा पुर्याइएको थियो। थप घटनाबारेमा अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। कैलालीको चिसापानी स्थित कर्णाली पुलमा गुडिरहेको ट्रकमाथि आगलागी भएको छ। पश्चिमतर्फ आइरहेको ट्रकमा आगलागी भएको प्रहरीले जनाएको छ। ट्रकबाट आगो पुलमा समेत सल्किएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दका अनुसार लाइटर बोकेको ट्रकमा आगलागी भएको हो। प्रहरी र स्थानीय बासिन्दा तथा लम्कीचुहा नगरपालिकाको दमकलले आगो निभाएको हो। अभिनेता दीपक राज गिरीले सोमबार 97 लाख रुपियाँ पर्ने टाटाको H5 car किने। बितेको 1.5 दशकमा उनको यो चौथो कार हो। यसअगाडि टाटाको हेक्जा चढ्दै आएका उनले यसपटक भने पेट्रोलबाटै चल्ने गाडी किनेका हुन्। इभी नकिनेर किन पेट्रोल होला, यसमा उनको आफ्नै कारण छ। दीपक भन्छन्, हामी प्राय सुटिङमा जानुपर्छ, कार्यक्षेत्र गाउँसम्म हुन्छ, कलाकारलाई ल्याउने लैजाने गर्नुपर्छ। कारसँग दीपकको साइनो रोचक रहेको छ। आफ्नो हिट कार्यक्रम रामविलास धनिया चलाउँदासम्म उनी मास्क लगाएर टेम्पो र साझा बस चढ्थे, साइकल पनि थिएन। शहीद गेटबाट गुर्जुधारासम्म टेम्पो चढेर सडक नापेका अनुभव किस्सा उनीसँग रहेको छ। कार्यक्रमले दिलाएको प्रसिद्धिपछि भने उनको अनुहार चिनिने भइसकेको थियो। त्यसपछि भने स्प्लेन्डर मोटरसाइकल किने। वडा नम्बर 6 को समयसम्म बाइक हाँक्थे। छक्का पन्जा सिरिजको सुरुवातको बेलामा भने उनले गाडी चढ्न थाले। पहिलो पटक हुन्डाईको i10 चढे। चौथो पटक कार किन्दासम्म आफूले यसमा सो अफको माध्यमको रूपमा नलिएको पनि दीपकको भनाइ छ। 2-3 करोडको महँगो जापानिज गाडी पनि चढ्न सक्थे होला, तर गाडीको लागि उत्साहित भइन। तिमी अपग्रेड हुनुपर्छ भनेर साथीभाइले भनिरहन्छन्। मेरा लागि यो आवश्यकता हो। मैले यसलाई सो अफको रूपमा कहिल्यै पनि लिँदिन, दीपकको भनाइ छ। कस्तो गाडी चढ्ने र कसरी प्रयोग गर्ने भन्ने कुराको व्यक्तिको स्वभावमा निर्भर हुन्छ। देखाउने नेचर छ भने नयाँ कार, मोबाइल, गजेट प्रदर्शन गर्छ। मेरो स्वभाव सकेसम्म नदेखाऊ भन्ने छ। उनी भन्छन्, यो भनेको प्रतिस्पर्धा गर्ने चिज होइन, घाँटी हेरेर हाड निलो पर्छ भन्ने सिद्धान्तबाट निर्देशित छु। कहिल्यै पनि विलासितमा जोड दिन उनको भनाइ छ। नेपाली सडकका लागि S5 जस्ता कार उपयुक्त हुने उनको धारणा रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले मन्त्रीमण्डल विस्तार गरेका छन्। प्रदेश सरकार जोगाउने प्रयासका लागि मुख्यमन्त्री शाहीले सोमबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई मन्त्री बनाएर मन्त्रीमण्डल विस्तार गरेका हुन्। चौधरी बिना विभागीय मन्त्रीको रूपमा नियुक्त भएका छन्। उनलाई सोमबार प्रदेश प्रमुख देवराज जोशीले शपथ खुवाएका छन्। यो सँगै सुदूरपश्चिम मन्त्रीमण्डल 8 सदस्य बनेको छ। गत शुक्रबार पनि मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टीबाट 3 जना मन्त्री थपेका थिए। यति बेला ओस्करमा सबैभन्दा धेरै अवार्ड जित्ने फिल्म ओपनहेमरको भन्दा बढी चर्चा रेसलर एवं हलिउड अभिनेता जोन सिनाको भइरहेको छ। ओस्कर समारोहमा उनको एउटा हरकतले सारा संसारको ध्यान उनीतर्फ गएको छ। हुन त पुरस्कार समारोहका कारण मात्रै नभएर अन्य विविध कारणले पनि वर्षेनी ओस्कर चर्चामा रहने गरेको छ। सन् 2022 को ओस्कर समारोहमै कमेडियन क्रिस रकलाई अभिनेता will स्मिथले थप्पड हानेका थिए। यो घटना त तपाईमध्ये धेरैलाई अझै पनि यादै होला। यसपटक भने समारोहमा अभिनेता जोन सिना निर्वस्त्र स्टेजमा गएका थिए। जोन सिना उनको सेन्स अफ ह्युमनका लागि चर्चित छन्। अवार्ड समारोहमा उनी यस्तै मुडमा देखिए। सर्वश्रेष्ठ पोषकको डिजाइनमा मनोनित फिल्महरूको नाम घोषित गर्न उनी स्टेजमा नाङ्गै पुगे। उनको यो पारा देखेर दर्शक मात्रै होइन, त्यहाँ उपस्थित ठूला स्टार समेत अक्क नबक्क परे। स्टेजमा ठूलो खामले आफ्नो गोप्य अङ्ग छोपेर जोन सिना अप्ठ्यारो मान्दै पुगेका थिए। खामले गोप्य अङ्ग छोपेकाले खाम खोलेर उनी मनोनयनमा परेका नामहरू घोषित गर्न सक्दैनथे। त्यसैले सोही क्रममा उनी होस्ट जिमी किमेलसँग ठट्टा गरिरहेको देखिन्थे। उनको यो भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। पुअर थिङ्सले सर्वोत्कृष्ट पोषक डिजाइनको अवार्ड जितेको थियो। कपाल र मेकअप उत्पादक डिजाइन र वेशभूषाका लागि लगातार दुईवटा अवार्ड जितेर यो फिल्म उक्त रात ओक्समा पहिलो मल्टिपल ओस्कर विजेता बन्यो। यस फिल्मले उत्कृष्ट निर्देशक र उत्कृष्ट अभिनेत्री पुरस्कारको पनि हात पारेको छ।
सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई हराउँदै चर्च बोइज युनाइटेडले छैटौं झापा गोल्ड कपको उपाधि जितेको छ। बिर्तामोडको डोमालाल रंगशालामा भएको फाइनल खेलमा चर्च बोइजले एपीएफलाई 3-0 गोलले हराएको हो। पहिलो हाफमा 1 गोल गरेको चर्च बोइजले दोस्रो हाफमा थप 2 गोल गर्यो। चर्च बोइजले खेलेको 11, 70 र 86 मिनेटमा गोल गरेको हो। यो जितसँगै चर्च बोइजले 13 लाख र उपविजेता बनेको एपीएफले 7 लाख रुपियाँ प्राप्त गरेको छ। प्रतियोगितामा 10 टोलीको सहभागिता थियो। लिजेन्ड कप टी10 क्रिकेटको उपाधि सन् 2014को टी20 विश्वकप टोलीले जितेको छ। फाइनलमा रेस्ट अफ नेपाललाई 17 रनले पराजित गर्दै पारस खड्का नेतृत्वको टोलीले उपाधि जितेको हो। टी20 विश्वकप टोलीले दिएको 102 रनको लक्ष्य पछ्याएको रेस्ट अफ नेपालले निर्धारित 10 ओभरमा 9 विकेट गुमाउँदै 84 रन मात्रै बनाउन सक्यो। रेस्ट अफ नेपालका लागि युनिल श्रेष्ठले 18, सीता राणा मगरले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा टी20 विश्वकप टोलीका स्यामसुङ जङ थापाले 4, शक्ति गौचन र बद्री पङ्गेनीले 2-2 विकेट लिएका हुन्। रूपन्देहीको तिलोत्तमामा निर्माण भएको एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा पहिलो ब्याटिङ गरेर टी20 विश्वकप टोलीले निर्धारित 10 ओभरमा 7 विकेट गुमाउँदै 101 रन बनाएको थियो। टी20 विश्वकप टोली कप्तान पारस खड्काले विस्फोटक इनिङ खेलेका थिए। उनी रेस्ट अफ नेपाल विरुद्ध 12 बलमा 39 रन बनाएर आउट भएका हुन्। वीरेन्द्र शाहले 29 र प्रफुल्लन वैद्यले 13 रनको योगदान गरेका हुन्। बलिङमा रेस्ट अफ नेपालका लाक्पा लामाले 4, राजकुमार प्रधान र दिपेन्द्र चौधरीले 1-1 विकेट लिएका हुन्। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः यस्तै विभिन्न समाचारहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।